कोशी ब्यारेजको पुल यसपालि कुनै पनि बेला भाँचिन सक्छ। आजभन्दा केही समय अगाडि मात्र भारतको बिहार स्थित नौगछिया भागलपुरको गङ्गा नदीमाथिको पुल 81 राति भाँचिए र एउटा अचम्मको कुरा, त्यो पुल बनेको झन्डै झन्डै 25-26 वर्ष मात्र भएको छ। 2001मा सो पुलको सौद्घाटन भएको थियो र कोशी नदीमा बनेको कोशी ब्यारेजको पुल सन् 1960-61 दशकमा निर्माण भई कार्यान्वयनमा आइसकेको बुझिएको छ। अब एउटा कुरा हेर्दा यो पुल झन्डै झन्डै बनेको 60 वर्षभन्दा पनि बढी भइसकेको छ, तर कोशी ब्यारेजसँग जोडिएका विशेषज्ञहरूसँग यो विषयमा सोद्धा यो पुलको आयु ठ्याक्कै कति हो भन्ने कुरा अहिलेसम्म आधिकारिक रूपले यकिन गर्न सकेको छैन। कुनै पनि त्यस्तो विशेष रूपले यो पुलको आयु 100 वर्ष या 70 वर्ष भन्ने उल्लेख आधिकारिक रूपले देखिएको छैन, तर अनुमानको भरमा यो पुलको आयु सकिसकेको 100 अझै अर्थात् यानि कि 100 वर्ष छ, अझै पनि 30-40 वर्ष बाँकी छ भन्ने कता कता टिप्पा टिप्पणीहरू सुनिन्छ। तर एउटा अचम्मको कुरा तपाईहरुलाई थाहा होला, योभन्दा अगाडिको र त्योभन्दा अगाडिको बर्खामा पटक पटक इतिहासमा कोशी ब्यारेजको पुल एउटै बर्खामा दुईचोटि 56मा 56 ढोका खोल्नु परेको थियो। यसले गर्दा पुलमा ठुलो असर परेको समेत जानकारहरूले बताउँछन्। विज्ञहरूका अनुसार पुल मर्मत कार्य 12 महिना कोशी पुलमा भइरहेको हुन्छ। जीर्ण पुलहरूलाई विभिन्न किसिमले संरचनामा रङरोहन मर्मत गरिरहेको हुन्छ। तर के पुल वास्तवमा जीर्ण भइसकेको हो त? पुल यो योजना हेर्ने भने तत्काल जब यो पुल निर्माण भएको थियो त्यति बेलाका निर्माण सामग्रीहरू र अहिलेको निर्माण सामग्रीहरूमा धेरै फरक छ। त्यति बेलाको सिमेन्ट, त्यति बेलाको विभिन्न किसिमका निर्माण सामग्रीहरू र अहिलेको सामग्रीमा जुन कि खास गरेर गुणस्तरताको कुराहरू पनि स्थानीयहरूले गर्छन्। तर जल तथा मौसम विज्ञानले यसपालि मनसुनमा निकै नै ठुलो उथल पुथल हुन सक्ने सङ्केत देखाइरहेका छन्। विज्ञहरूका अनुसार यसपालि मनसुन कमजोर हुँदा स्थानीय प्रणाली सक्रिय भई छोटो समयमा ठुलो वर्षा गराउन सक्ने र यसले ठुल्ठुला पहिरो तथा बाढीको खतरा निम्त्याउने विभागले चेतावनी समेत दिएको छ। राष्ट्रिय स्तरका आधिकारिक मिडियाहरूमा पनि यो समाचार यति बेला आइरहेका छन्। विभागले बाढी र पहिरोको पूर्व तयारी तथा प्रतिकारी योजनाहरूलाई यथावत राख्न जोखिमयुक्त ठाउँहरू पहिचान गरी उद्धार टोली र आश्रयस्थलहरूलाई केन्द्रित गर्न सुझाव दिइसकेका छन्। यसरी हेर्ने हो भने यसपालिको बाढी जब 81 आउँछ, के कोशी पुलमा कुनै असर पर्छ? यो एउटा प्रश्न हो। अहिले भारतीय पक्षले विशेष कोशी नदीको विभिन्न तटहरू र कोशी ब्यारेजलाई निगरानी गर्दै मर्मत तथा रेखदेख गरिरहेका छन्। नेपालका पनि विज्ञ टोलीहरू समय समयमा आइरहेका छन्, नआउने होइन, तर सरकारवालाहरूको समयमै ध्यान जाओस्। यसपालि कोशी नदीमा 24 घण्टा खास गरेर अहिलेको वर्तमान सरकारले विशेष केन्द्रित भएर कोशी नदीको पुलमाथिको निगरानी बढाउनु अति नै आवश्यक देखिन्छ। किनभने यो कुरा बुझ्नेको लागि ठुलै बुझ हुन सक्छ। कोशी नदीको इतिहास र अहिलेको समयको वर्तमान कुराहरूलाई यदि विश्लेषण गर्ने हो भने कोशी नदीको पुलमाथि नेपाल पक्षले पनि विशेष ध्यान दिनु अति नै आवश्यक देखिन्छ। किनकि केही समय अगाडि भारतको गङ्गा नदीको पुल 81 भाँचिँदा झन्डै जनधनको क्षति भएन, तर कोशी ब्यारेजमा दिनु होहोर दोहोर गर्ने स्थानीय तथा बाह्य पर्यटकहरू कोशी नदीमा आएर यहाँ डुङ्गा चढ्ने लगायतका विभिन्न किसिमका दैनिक भइरहेका हुन्छन्। त्यसैले कोशी नदीको वास्तवमा अहिलेको वर्तमान अवस्था के रहेको छ, सम्बन्धित सरकारवालाहरूको समयमै ध्यान जाओस् र यसप्रति विशेष निगरानी तथा समयमै ध्यान दिनु अति नै आवश्यक देखिन्छ। घर पछि सामाजिक सञ्जालको पहुँच भएको हुनाले पवन रौनियार सामाजिक सञ्जालबाट म पवन रौनियारको यो रिपोर्ट।
उतातिरको साइड